नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको सङ्केत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म मदन खाती। प्रारम्भमा मूल खबर। वायुसेवा निगममा एकपछि अर्को घोटाला, इन्जिन मर्मत र भाडामा पनि आर्थिक चलखेल।
बढी अङ्क भएको मान्छेले टेन्डर पाउँछ भने त राज्यलाई त नोक्सान भयो नि।
रानी पोखरी पुनर्निर्माणको जिम्मा प्राधिकरणलाई दिए पनि काम अघि बढ्न सकेन। बालगोपालेश्वर मन्दिर निर्माण विवाद कायमै।
त्यो त के भन्दा त्यसलाई संरक्षण गर्ने नै ठुलो भयो, संरक्षणको दायित्व।
आन्दोलनरत सरकारी चिकित्सकले गरे आकस्मिक बाहेकका सेवा बहिष्कार, माग सम्बोधनका लागि दबाब दिन माइती घरमा प्रदर्शन।
हाम्रो बाध्यात्मक परिस्थिति हो, यो हाम्रो रहर होइन।
नेकपाद्वारा एकता प्रक्रिया टुङ्ग्याउन गठित कार्यदल भङ्ग, विधान विपरीत कार्यदल भङ्ग गरिएको भन्दै आपत्ति।
कार्यदललाई अहिलेसम्म गरेको कामको निम्ति धन्यवाद दिने निर्णय गर्यो।
भेनेजुएलाले गर्यो ब्राजिलसँगको सीमा बन्द, मानवीय सहायता समेत भित्रन नदिने राष्ट्रपति मडुरोको आह्वान।
खेलाडी कारवाहीको विरोध गर्दै काठमाडौँद्वारा डिपिएलको दोस्रो क्वालिफायर्स बहिष्कार। उपाधिका लागि शनिबार महेन्द्रनगर र अत्तरिया भिड्ने।
र आइसिसी महिला विश्वकप क्रिकेटको एसिया छनौटमा नेपालको दोस्रो जित, युएई 7 विकेटले पराजित। नयन, फेरि नेपाल वायुसेवा निगमले जुन पहिले व्हाइट बडीमा घोटालाको चर्चा त बारम्बार आइराखेको थियो, त्यसको इन्जिन मर्मत र भाडा सम्बन्धको टेन्डर आह्वानमा पनि घोटालाको यति बेला कुरा आइराखेको छ।
हो, जुन घोटालाको आशंका उब्जिरहँदाखेरि सार्वजनिक लेखा समितिले सरकारलाई यो प्रक्रिया अगाडि नबढाउनको लागि निर्देशन गरेको छ।
अवश्य पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ नेपाल वायुसेवा निगममा अनियमितता सम्बन्धी प्रसङ्गबाट। सार्वजनिक लेखा समितिले विमान इन्जिन मर्मत तथा भाडा सम्बन्धी टेन्डर आह्वान प्रक्रिया तत्काल रोक्न सरकारलाई निर्देशन दिएको छ। वाइडबडी प्रकरणको छानबिन प्रक्रिया ओझेलमा परिरहेका बेला नेपाल वायुसेवा निगमको विमान इन्जिन मर्मत तथा भाडा सम्बन्धी टेन्डर आह्वान प्रक्रियामा समेत ठूलो आर्थिक चलखेल भएको आशंका उब्जिएको छ।
सार्वजनिक लेखा समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले 1 अर्ब 53 करोड रुपैयाँ घोटालाको आशंका गर्दै विमान इन्जिन मर्मत तथा भाडा सम्बन्धी टेन्डर आह्वान प्रक्रिया तत्काल रोक्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल वायुसेवा निगमलाई निर्देशन दिएको हो। निगमले विमान इन्जिन मर्मत तथा भाडा सम्बन्धी टेन्डर आह्वान प्रक्रियामा आर्थिक चलखेल भएको हुन सक्ने देखिएकाले तत्काल सो प्रक्रिया रोक्न निर्देशन दिइएको समितिका सभापति भरत कुमार शाहले जानकारी दिए।
यहाँबाट अर्को आदेश नहुन्जेलसम्म यो प्रक्रिया अगाडि नबढाइयोस् भन्ने पत्र पठाइन्छ।
निगमले लुब्रिहङ्स कम्पनीलाई परेको सो ठेक्का आह्वान रद्द गरी अर्कै कम्पनीसँग 1 अर्ब 53 करोड घुस लिएर नयाँ प्रक्रिया सुरु गरेको समितिको आशंका छ। बैठकमा निगमका कार्यकारी अध्यक्ष मदन खरेलले कानून सम्मत नभएकाले लुब्रिहङ्स कम्पनीलाई दिइएको ठेक्का प्रक्रिया रद्द गरी नयाँ प्रक्रिया सुरु गर्नु परेको जवाफ दिए।
प्रतिस्पर्धाको एउटा नर्म्स हुन्छ र त्यो नर्म्सलाई मेन्टेन गरेको कुरालाई मात्रै हामीले मान्यता दिनुपर्छ र त्यस आधारमा मात्रै स्वीकार गर्ने कुरा हुन्छ। र पैसाकै मात्रै आधारमा यदि सस्तो भयो भन्नेकै आधारमा चाहिँ कुनै निर्णय गर्नुपर्छ भन्ने कुरा चाहिँ कानुन सम्मत हुन सक्दैन।
बैठकमा समितिका सदस्यहरूले निगमले सो टेन्डर आह्वान प्रक्रिया अघि बढाए सह्य नहुने चेतावनी दिएका थिए।
डिफरेन्ट र क्वालिटीको कुरा मात्रै हामीले जानकारी लिन खोजेको हो। सबभन्दा जो लोएस्ट छ उसले टेन्डर नपाएर बढी अङ्क भएको मान्छेले टेन्डर पाउँछ भने त राज्यलाई त नोक्सान भयो नि। त्यो हाम्रो आपत्तिको कुरा हो।
त्यो त विधिमै लग्या होला नि त, उसले टेन्डर पनि विधिमै हाल्या होला। त्यो चाहिँ अलि मिलेन कि जवाब, त्यति चित्त बुझ्ने जवाब आएन।
यस्तै विमानको इन्जिन मर्मत र पाटपूर्जा खरिदको टेन्डरमा अनियमितता भएको विषयले प्रतिनिधि सभा बैठकमा पनि प्रवेश पाएको छ। शुक्रबारको संसद बैठकमा सांसद प्रदीप यादवले घोटालाका विषयमा छानबिन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्।
कि नागरिक उड्डयन मन्त्री भाङ खाएर सुत्नु भएको छ कि शुभ लाभ पाएर सुत्नु भएको छ कि उहाँको त्यहाँ ध्यान त्यसमा पुगिरहेको छैन।
उनले नागरिक उड्डयन मन्त्री अधिकारीले समेत लाभ पाएकाले त्यसमा छानबिन नगरेको हुन सक्ने भन्दै अनुसन्धानको माग समेत गरे। निगमले दुईवटा वाइड बडी विमान खरिदमा 4 अर्ब 35 करोड भ्रष्टाचार गरेको निष्कर्ष सोही समितिले निकालेपछि छानबिन र कारबाही प्रक्रिया अघि बढ्न सकेको छैन।
सत्तारूढ नेकपाले पार्टी एकताका बाँकी काम टुङ्गो लगाउन गठन गरेको कार्यदल भङ्ग गरेको छ। आज बसेको नेकपा सचिवालय बैठकले नेता रामबहादुर थापाको संयोजकत्वमा गठित कार्यदल भङ्ग गर्ने निर्णय गरेको हो। गत पुस दोस्रो साता गठन भएको कार्यदलले विवादास्पद विषयमा सहमति जुटाउन नसकेपछि भङ्ग गरिएको हो।
कार्यदलले लिखित प्रतिवेदनसहित मौखिक रूपमा पनि कार्यदलका सबै सदस्यहरूले हिजो कार्यदलमा भएको कामको विवरण प्रस्तुत गरिसकेपछि आज सचिवालयको बैठकले कार्यदललाई अहिलेसम्म गरेको कामको निम्ति धन्यवाद दिने निर्णय गर्यो।
बिहिबार सचिवालय सदस्यहरूसहितको बैठकमा कार्यदलले सहमति प्रयासका लागि थप एक साताको समय माग गरेको थियो। तर सचिवालयले कार्यदलको म्याद थप नगरी सहमति जुट्न बाँकी विषयमा शीर्ष तहमै छलफल अघि बढाउने निर्णय गरेको हो। कार्यदलले अहिलेसम्म भएको कामको प्रतिवेदन भने सचिवालयलाई यसअघि नै बुझाइसकेको छ। सचिवालयको कार्यदल भङ्ग गर्ने निर्णयलाई नेकपाकै नेता योगेश भट्टराईले भने आपत्ति जनाएका छन्। कार्यदलका सदस्य समेत रहेका भट्टराईले पार्टी स्थायी समितिले बनाएको कार्यदल विधान विपरीत सचिवालय बैठकले विघटन गरेको बताए। उनले कार्यदलका संयोजक रामबहादुर थापा र महासचिव विष्णु पौडेलले काम गर्न नदिएको आरोप पनि लगाए। उनले यो निर्णयले पार्टीको एकता प्रक्रियालाई अन्यलमा धकेलेको र पार्टीका नेता कार्यकर्तालाई निराश बनाएको पनि बताए। तत्कालीन एमाले र माओवादी केन्द्रबीच गत जेठमा पार्टी एकता भए पनि प्रदेश जिल्ला सहित पार्टी सङ्गठनको एकीकरण टुङ्गिन सकेको छैन। कर्मचारी समायोजन विधेयक विरुद्ध आन्दोलनरत सरकारी चिकित्सकले आकस्मिक बाहेकका सेवा ठप्प पार्दै आन्दोलनमा उत्रिएका छन्। सेवा नै बन्द गरी चिकित्सकहरू आन्दोलनमा उत्रिएसँगै अहिले सरकारी अस्पतालहरूको स्वास्थ्य सेवा प्रभावित बनेको छ।
ल्याएको कर्मचारी समायोजन विधेयकमा भएको चिकित्सक समायोजन सम्बन्धी व्यवस्थाको विरोध गर्दै आएका सरकारी चिकित्सकले शुक्रबार आकस्मिक बाहेकका स्वास्थ्य सेवा ठप्प पार्दै आन्दोलनमा उत्रिएका छन्। स्वास्थ्य सेवा प्रदान गर्दै आएका चिकित्सकहरू नै देशव्यापी रूपमा आन्दोलनमा उत्रिएसँगै अहिले स्वास्थ्य उपचारका लागि सरकारी अस्पताल पुगेका बिरामीहरू मर्कामा परेका छन्।
होइन, आउनु चाहिँ म हिजो आएको होइन, सप्तरीबाट आएको, कञ्चनपुरबाट मम्मीलाई ब्रेन ट्युमर भएर लिएर आएको है। तर अब यहाँको स्थिति हेर्दाखेरि होइन, म आएदेखि नै अब आन्दोलन आन्दोलन छ। अब हुन त यो चिकित्सक आन्दोलन त धेरै पहिलेदेखि नै भएको हो, तर यसले गर्दाखेरि चाहिँ हामी जुन पब्लिकहरू छ नि धेरै पीडामा छ।
चिकित्सकहरूले अहिलेको आन्दोलन गरेर म मात्र नभइकन यहाँ सर्व हामी जति पनि यहाँ अब सेवाको लागि हामी बिमारी भएर हामी यहाँ आएको छौँ। हामीलाई अलिकति धेरै असहजको महसुस भइरहेछ।
सरकारी चिकित्सकलाई केन्द्र अन्तर्गत राखेर प्रदेश र स्थानीय तहमा खटाउन माग गर्दै सरकारी चिकित्सकहरू आन्दोलन गरिरहेका छन्। तर विधेयक सच्याउन सरकारी पक्षलाई आग्रह गर्दा पनि सरकार गम्भीर नदेखिएको भन्दै आन्दोलन सुरु गरेका चिकित्सकले आफ्ना माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्।
आगामी दिनमा त अब अहिले हामीले अब सबै सरोकार निकायलाई भेटिसक्यौँ। हामीले सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयदेखि लिएर स्वास्थ्य जनसङ्ख्या मन्त्रालय, प्रधानमन्त्री कार्यालयदेखि लिएर सम्पूर्ण सभासदहरूज्यूलाई झकझकायौँ, कुरा बुझ्नु भएको छ, तर अब कार्यान्वयन भएको छैन। कार्यान्वयन नहुने बेलासम्म त हामी निरन्तर लागिरहन्छौँ यसको विरुद्धमा।
चिकित्सकलाई व्यवस्था गर्दै विधेयक ल्याइएको भन्दै सरकारी चिकित्सक सङ्घ र नेपाल चिकित्सक सङ्घले अहिले आन्दोलन गरिरहेका छन्। हाल करिब 1400को हाराहारीमा रहेका सरकारी चिकित्सक कार्यरत छन्।
यसैबीच हामीले सरकारी चिकित्सकले स्वास्थ्य सेवा नै प्रभावित हुने गरी गरेको आन्दोलनलाई कसरी लिनुभएको छ भनेर सेवाग्राहीलाई सोधेका छौँ। उनीहरूको गुनासो आजको हामीलाई भन्नु छमा।
अब पछाडि अब सरकार प्लस कर्मचारी नेपालको संरचना नै यो ठिक छैन जस्तो लाग्यो हामीले। अब हामी चाहिँ अब मैले हो म 15 वर्ष त्यो भ्यालीमा बसेको, यस्तो बिरामी किन पहिला पहिला हस्पिटल आइन्थ्यो, अनि त्यो यस्तो खर्च बढी हुन्छ, टाइम लाग्छ। आज।
डक्टरहरू अब गाउँमा बस्न नमान्ने, अब सबै डक्टरहरू यहीँ बस्नको लागि उनीहरूले आन्दोलन गरे हो, यही हस्पिटलमा बस्नुपर्छ भनेर सरकारी हस्पिटलमा होइन। अब गाउँमा चाहिँ के गर्ने त, गाउँको बिरामी पर्दा अनि सबै यही हस्पिटलमा बसेर त हुँदैन।
जनताहरू कहाँ कहाँदेखि उपचार गर्न आइरहेछन् यहाँ।
बन्द त गर्न नहुने हो कि पहिल्यै सूचना दिनु पर्थ्यो यहाँ बन्द हुन्छ आज भनेर।
अब के गर्नु खै, सरकारले त्यस्तै छ ऊ कसले मार्छ सरकारले, जनताले मार्दैन त। त्यही त हो नि, जहाँ गयो पनि त्यही त हो नि, वृद्धाश्रम गएपछि त्यस्तै, टिचिङ गए त्यस्तै, थापाथली गए त्यस्तै। अब को मर्छ र? अब जनतै मर्छ त हो नि।
मदन, अस्ट्रियाकी विदेश मामिला मन्त्री करिन नाइसिलले नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग भेट गरेकी छन्।
अवश्य पनि नयन, अब यसै सम्बन्धी खबर विस्तृतमा। अस्ट्रियाकी परराष्ट्र मामिला मन्त्री करिन नाइसेलले नेपालसँगको सहकार्यलाई विस्तार गरिने बताएकी छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीसँगको भेटवार्तामा मन्त्री करिनले दुई राष्ट्रबीच धेरै कुरामा समानता रहेको उल्लेख गर्दै विकासका लागि सहकार्य बढाइने बताएकी हुन्। मन्त्री करिनले संयुक्त राष्ट्रसङ्घको शान्ति अभियानमा नेपाली सेनाको योगदानको प्रशंसा समेत गरिन्।
Express my sincere respect for the tremendous work that Nepali soldiers serve as blue helmets in peacekeeping missions by the United Nations.
द्विपक्षीय भेटवार्ताबारे जानकारी दिँदै परराष्ट्र मन्त्री गेवालीले पर्यटन, व्यापार, प्रविधि, दिगो विकास र वातावरणीय संरक्षण लगायतका विषयमा सहकार्य गर्दै अघि बढ्ने विषयमा सहमति भएको बताए।
Levels in order to promote our relations and take them to newer heights. We dwelt on the issues such as trade, investment, technology transfer, sustainable development, environmental protection, clean energy, and among other issues.
Nepal र अस्ट्रियाबीच सन् 1959मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसयता दुई देशबीच निरन्तर उच्चस्तरीय भ्रमण भइरहेको छ भने अस्ट्रियाले नेपालको विभिन्न क्षेत्रको विकासमा सहयोग गर्दै आएको छ। विदेशी पाहुनाको आतिथ्यतामा गरिने हरेक क्रियाकलापको गहन महत्त्व हुन्छ। अझ कूटनीतिज्ञ र समकक्षीसँगको भेटघाटमा सामान्य क्रियाकलापलाई पनि संस्कारको रूपमा अर्थ्याउने गरिन्छ। तर परराष्ट्रमन्त्री प्रदीप गेवाली र अस्ट्रियाकी समकक्षी बीचको मिलानमा अमिल्दो दृश्य देखियो।
Thank you, Excellency. The press briefing concludes here. I thank you all to kindly allow the facility to the minister and
दृश्य हो परराष्ट्र मन्त्री प्रदीप Gewali र अस्ट्रियाकी परराष्ट्र मामिला मन्त्री करिन नाइसेलको संयुक्त पत्रकार सम्मेलन कक्षको।
delegation to depart from the.
शुक्रबार काठमाडौँको एक होटलमा आयोजित पत्रकार सम्मेलनमा समकक्षीसँग हात मिलाइसकेपछि परराष्ट्र मन्त्री गेवालीको क्रियाकलाप असहज देखियो।
Thank you, Excellency. The press briefing concludes here. I thank all the media.
संयुक्त पत्रकार सम्मेलनपछि आफै हात मिलाउन अग्रसर भएका गेवाली हात मिलाएपछि भने असहज देखिए। उनले हात मिलाइसकेपछि हतारमै नाक कोट्याउन पुगे।
Thank you, Excellency. The press briefing concludes here. I thank all the media.
द्विपक्षीय भेटवार्ता कार्यक्रममा करिनसँगै अस्ट्रियाको प्रतिनिधि मण्डल र नेपाली टोलीको उपस्थिति रहेको थियो। विगतमा पनि नेपालका अन्य विशिष्ट व्यक्तिले यस्ता कुराको व्यवस्था गर्ने गरेको पाइन्छ। यसरी हेर्दा सामान्य कुरा जस्तो लागे पनि विदेश मन्त्री जस्तो व्यक्तिले प्रस्तुत गरेको क्रियाकलापले कूटनीतिक क्षेत्रमा नकारात्मक सन्देश प्रवाह हुन सक्दछ।
यातायात व्यवस्था विभागले 26 वर्ष पुरानो यातायात व्यवस्था ऐनलाई प्रतिस्थापन गर्ने गरी नयाँ ऐन ल्याउन लागेको छ। देश सङ्घीयतामा प्रवेश गरेसँगै विभागको अधिकांश क्षेत्राधिकार कटौती भएपछि नयाँ ऐन ल्याउने गरी काम सुरु भएको छ।
यातायात व्यवस्था विभागले अबको एक महिनाभित्र नयाँ ऐनको ड्राफ्ट ल्याइसक्ने गरी काम अगाडि बढाएको हो। यसका लागि ड्राफ्ट बनाउन परामर्शदातालाई जिम्मा दिइसकेको र दफावार छलफल गरेर अगाडि बढेको पनि विभागले जनाएको छ। 26 वर्ष पुरानो अर्थात् यातायात व्यवस्था ऐन 2049लाई प्रतिस्थापन गरी नयाँ ऐन ल्याउन लागेको हो। देश संघीयतामा प्रवेश गरेसँगै विभागको क्षेत्राधिकारलाई कटौती गरेपछि नयाँ ऐन ल्याउन लागेको विभागको भनाइ छ।
विगतका
अधिकार क्षेत्रहरू धेरै कटौती भएका छन्। त्यस कारणले अब त्यो ऐनलाई संशोधन गरेर भन्दा पुरै नयाँ ऐन ल्याएर चाहिँ त्यसलाई प्रतिस्थापन गर्ने कामको लागि तयारी भइरहेको छ। ड्राफ्ट बनाउनको लागि हामीले सम्बन्धित परामर्शदातालाई चाहिँ त्यसको जिम्मेवारी दिएका छौँ र त्यसमा भनौँ क्रमिक रूपले दफावार छलफल भएर अगाडि बढिरहेको अवस्था छ।
अनलाइन सेवा टुटल र पठाओ जस्ता सेवालाई नयाँ ऐनमा कानुनी मान्यता दिने तयारी समेत गरेको छ। त्यस्तै नयाँ ऐनमा समयानुकूल जरिमाना निर्धारण गर्ने, मादक पदार्थ सेवनको कारवाही सम्बन्धी, सवारी चलाएको समय मोबाइल चलाउने चालकलाई कारवाही सम्बन्धी व्यवस्था नयाँ ऐनमा समावेश गर्ने विभागको तयारी छ।
मोबाइल फोनमा कुरा गर्ने त्यस्तालाई कारवाही के गर्ने भन्ने कुराहरू अहिलेको हाम्रो ऐनले प्रश्न नबोले पनि अबको ऐनमा यो कुराहरू इन्क्लुड गर्नुपर्छ। त्यसै गरी यो अनलाइनमा आधारित रहेर सेवा दिने कतिपय सेवा प्रदायकहरू छन्, जस्तै अब हामी भनौँ न टुटल, पठाओ होइन, यस्ता किसिमका सेवा प्रदायकहरू छन्, तिनीहरूलाई पनि नियमनको दायरामा ल्याउनुपर्छ।
नेपालमा बनाइने सवारी चालक अनुमति पत्र लाइसेन्स विदेशमा पनि सवारी चलाउन मिल्ने ड्राइभिङ पर्मिट ल्याउने गृह कार्य पनि सुरु गरेको छ। अहिले नेपाली सवारी चालक अनुमति पत्रको आधारमा विदेशमा सवारी चलाउन मिल्दैन। अन्तर प्रदेश र अन्तर्देशीय यातायात रुट निर्धारणको काम पनि विभागले गर्नेछ। उता 17 वर्ष पुरानो राष्ट्रिय यातायात नीति 2058को संशोधनको तयारी पनि भइरहेको छ। भौतिक योजना तथा यातायात मन्त्रालयले राष्ट्रिय यातायात नीतिमा जल र रेल यातायातलाई समेट्ने गरी संशोधनको तयारी अगाडि बढाएको छ। किशोर चौधरीको रिपोर्ट।
रानी पोखरीको पुनर्निर्माण अझै सुरु हुन सकेको छैन। भूकम्पपछिको पुनर्निर्माणको शुभारम्भ रानी पोखरीबाटै भए पनि अहिलेसम्म काम सुरु भने हुन सकेको छैन। रानी पोखरी पुनर्निर्माण पटक पटक विवादमा तानिँदा अहिलेसम्म ठेक्का नै लगाउन सकेको छैन।
काठमाडौँको मध्य भागमा रहेको रानी पोखरीको पुनर्निर्माणको काम अझै सुरु हुन सकेको छैन। भूकम्पमा क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले 2072 माघ 2 गते रानी पोखरीबाटै सुरुवात गर्ने उद्घोष गरेकी थिइन्। तर शिलान्यास गरेको 3 वर्ष बितिसक्दा पनि काम अगाडि बढ्न सकेको छैन। पटक पटक विवादमा परेको रानी पोखरी पुनर्निर्माणको ठेक्का समेत लाग्न सकेको छैन। काठमाडौँ महानगरपालिकाले आह्वान गरेको चौथो पटकको टेन्डर पनि रद्द भएपछि पुनर्निर्माणको काम सुरु नै हुन सकेको छैन। महानगरले रानी पोखरीको पुनर्निर्माणमा ढिला सुस्ती गरेपछि सरकारले पुनर्निर्माणको जिम्मा पुनर्निर्माण प्राधिकरणलाई सुम्पेको छ।
पुनर्निर्माण प्राधिकरणबाट बनाउने भनेर नेपाल सरकारले निर्णय गरिसकेको अवस्थामा अब हामी के भन्दा त्यसलाई हामी सहयोग गर्छौँ र त्यो निर्माण सकिसकेपछि अब त्यो निर्माण ठुलो कुरा भएन, त्यो त के भन्दा त्यसलाई संरक्षण गर्ने नै ठुलो भयो। संरक्षणको दायित्व महानगरले पाउनुपर्छ भन्ने कुरा हो।
यसअघि महानगरपालिकाले वर्ल्ड वाइड कडेल र केएकेजीलाई संयुक्त रूपमा रानी पोखरी पुनर्निर्माणको ठेक्का दिएको थियो। तर पुनर्निर्माणको काम विवादै विवादले घेरिएपछि ठेक्का रद्द गरेको थियो। स्थानीयवासी र पुरातत्व विज्ञहरूको विरोधपछि बनाएको 2.5 करोडको भौतिक संरचना समेत भत्काइसकेको छ। रानी पोखरीको बीच भागमा रहेको बाल गोपालेश्वर महादेवको मन्दिर पुनर्निर्माणमा समेत विवाद कायमै छ। गुम्बा शैलीमा बन्न लागेको मन्दिरको करिब 60% काम पुरा भएको छ। तर स्थानीयवासी र पुरातत्व विज्ञहरूले शिखर शैलीमा बनाउनु पर्ने माग गरेपछि अहिले मन्दिरको काम पनि ठप्प छ।
प्राथमिकतामा हाम्रो रानी पोखरी नै हो सुरुको, होइन? अब विभिन्न प्राविधिक कारणले भएन, अब यो चाहिँ आफ्नो ठाउँ छ। तर कतिपय कुरा यस्तो हुन्छ, हामी गर्छौँ गर्छौँ भन्दाखेरि अब नगर्ने कुरा चाहिँ हामी गर्न गइ भइरहेछ, अब गर्छौँ गर्छौँ भन्दा पनि कहिलेकाहीँ ढिलो चाहिँ अब हुने गर्छ।
भूकम्प गएको 3.5 वर्षभन्दा लामो समय बितिसक्दा पनि पुनर्निर्माणको काम अगाडि बढ्न नसक्दा रानी पोखरी परिसर नै उराठ लाग्दो बनेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। वायु सेवा निगममा एकपछि अर्को घोटाला, इन्जिन मर्मत र भाडामा पनि आर्थिक चलखेल।
बढी अङ्क भएको मान्छेले त्यो राज्यलाई त नोक्सान भयो नि।
रानी पोखरी पुनर्निर्माणको जिम्मा प्राधिकरणलाई दिए पनि काम अघि बढ्न सकेन। बालगोपालेश्वर मन्दिर निर्माण विवाद कायमै।
त्यो त के भन्दा त्यसलाई संरक्षण गर्ने नै ठुलो भयो, संरक्षणको दायित्व।
आन्दोलनरत सरकारी चिकित्सकले गरे आकस्मिक बाहेकका सेवा बहिष्कार, माग सम्बोधनका लागि दबाब दिन माइती घरमा प्रदर्शन।
हाम्रो बाध्यात्मक परिस्थिति हो, यो हाम्रो रहर होइन।
नेकपाद्वारा एकता प्रक्रिया टुङ्ग्याउन गठित कार्यदल भङ्ग, विधान विपरीत कार्यदल भङ्ग गरिएको भन्दै आपत्ति।
कार्यदललाई अहिलेसम्म गरेको कामको निम्ति धन्यवाद दिने निर्णय गर्यो।
भेनेजुएलाले गर्यो ब्राजिलसँगको सीमा बन्द, मानवीय सहायता समेत भित्रन नदिने राष्ट्रपति मडुरोको अडान।
खेलाडी कारवाहीको विरोध गर्दै काठमाडौँद्वारा डिपिएलको दोस्रो क्वालिफायर्स बहिष्कार, उपाधिका लागि शनिबार महेन्द्रनगर र अत्तरिया भिड्ने।
र आइसिसी महिला विश्वकप क्रिकेटको एसिया छनौटमा नेपालको दोस्रो जित, युएई 7 विकेटले पराजित। नयन, गाजालाई वैधानिकता दिने वा नदिने भन्ने विषयमा फेरि बहस सुरु भएको छ।
हुन त केही दिन अगाडि मात्रै गाजामा र चरेस पक्राउ परेको खबर आइरहँदाखेरि संसदमा यही कुरा उठेको प्रसङ्ग पनि आइरहेको छ।
अवश्य पनि।
अबको क्रममा गाजाको प्रसङ्ग। नेपालमा गाजा भन्न साथ लागु औषध बुझ्ने गरिएको छ, तर बहुउपयोगी यो वनस्पतिलाई सही उपयोग गरे यसले अर्थतन्त्रलाई नयाँ दिशा दिन सक्ने भन्दै यसमाथिको प्रतिबन्ध हटाउनु पर्ने बहस चल्न थालेको छ।
नेपाल प्रहरीले नष्ट गर्दै गरेको यो बोट हो गाँजाको। देशमा गाँजा उत्पादन, बिक्री वितरण र सेवन प्रतिबन्ध भएकाले यो गाँजा नष्ट गर्न थालिएको हो। तर पछिल्लो समय गाँजा बहुपयोगी वनस्पति भएको भन्दै यसमाथि लगाइएको प्रतिबन्ध हटाइनुपर्ने आवाज उठ्न थालेको छ।
सम्पन्न मुलुकहरू प्रतिबन्धित गरेको विषयलाई वैध ढाँचा दिएर आम्दानी गर्ने अनि हाम्रो जस्तो गरिब मुलुकका चेपाङ र तामाङमा चाहिँ जेलमा बिताउनु पर्ने मान्य सभामुखज्यू, योभन्दा लाजमर्दो कुरो के हुन सक्छ? त्यसकारणले म गम्भीरतापूर्वक सरकारको के ध्यान आकर्षण गर्न चाहन्छु भने मान्य सभामुखज्यू।
नेपालले 2033 सालमा गाँजा उत्पादन र बिक्री वितरणमाथि प्रतिबन्ध लगाएको थियो। अन्तर्राष्ट्रिय दबाव र केही देशको स्वार्थमा गाँजामाथि प्रतिबन्ध लगाइएको भन्दै अहिले यसको विरोध हुन थालेको छ। झन विकसित भनिने अमेरिका, क्यानाडा र ओसियाना राष्ट्रहरूले गाँजा उत्पादन गरिरहेका बेला नेपालमा निषेध गर्नुको औचित्य नभएको कतिपयको तर्क छ। विशेष गरी आयुर्वेद क्षेत्रले त गाँजामाथिको प्रतिबन्धका कारण धेरै किसिमको औषधि उत्पादनमै बाधा पुगेको दावी गरेको छ।
आयुर्वेदमा प्रयोग गर्न सकिन्छ, तर त्यसको लागि कानुनी प्रावधानहरू छन्, त्यो फुकाउनु पर्यो। त्यसपछि त्यसका विज्ञ टोलीहरूले होइन कहाँ गर्न सकिन्छ, कति मात्रामा, त्यो सरकारको पाटो हो। त्यो गरिसकेपछि हामी जस्तो फ्याक्ट्रीहरूलाई विद्याको अनुसार औषधि बनाउन छुट दिनु पर्यो।
गाँजा बहुपयोगी वनस्पति हो। यसबाट तेल, साबुन लगायत सयौं किसिमका सामग्री उत्पादन हुने गरेको छ। खास गरी गाँजाको कपडा त शरीरका लागि अत्यन्तै उत्कृष्ट मानिन्छ। यसको सही उपयोग गर्न सके नेपालको अर्थतन्त्र नै परिवर्तन गर्न सकिने विज्ञहरूको भनाइ छ। तर नेपाल सरकार भने गाँजाको दुरुपयोग नियन्त्रणका लागि प्रतिबन्ध लगाएको जिकिर गर्छ।
नेपालमा गाँजा प्रतिबन्धित छ। यसको उत्पादन गर्न, यसलाई बेचबिखन गर्न, यसलाई ओसार पसार गर्न केही पनि गर्न पाइन्न। यो चाहिँ पूर्णतया लागु औषध हो, यो निषेधित छ अहिलेको कानुनले।
नेपालको भौगोलिक अवस्था पनि गाँजा खेतीका लागि उपयुक्त रहेको छ। यस्तो अवस्थामा कानुन संशोधन गरेर गाँजाको सदुपयोग गर्न सके देशले पर्याप्त आर्थिक लाभ लिन सक्छ, जसका लागि नेपालले अन्तर्राष्ट्रिय समुदाय र संस्थाहरूलाई विश्वासमा लिनुपर्ने देखिन्छ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथमा विष्णु बसौलाको रिपोर्ट।
राष्ट्र एकीकरणका क्रममा वीरगति प्राप्त गरेका कालु पाँडेको पूर्णकदको शालिग निर्माण गरिएको छ।
काठमाडौँको चन्द्रागिरी नगरपालिका 1 दहचौक स्थित उनकै समाधि स्थलमा शालिग निर्माण गरिएको हो।
देश एकीकरणका लागि आफ्नो ज्यानको आहुति दिने कालु पाण्डेलाई यस स्थानमा यानि कि काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 1 दहचौकको यो स्थानमा समाधिस्थ गरिएको थियो। कालु पाण्डेको समाधिस्थलसँगै अहिले उनको पूर्ण कदको शालिग निर्माण गरिएको छ। 6 फिट अग्लो शालिगको बिहिबार प्रधानमन्त्री केपी ओलीले अनावरण गरे। विक्रम सम्वत 1770मा गोर्खा जिल्लामा जन्मिएका कालु पाण्डे तत्कालीन राजा पृथ्वीनारायण शाहका सेनापति थिए। इमान्दारिताको प्रतीकको रूपमा चित्रण गरिने पाण्डे एक चतुर मध्यस्थकर्ता भनेर पनि चिनिने गरेका थिए। उनले पृथ्वीनारायण शाह र लमजुङका राजा रिपुमर्दन शाहको वैरी सम्बन्ध सुधारेको इतिहास छ। नेपालको एकीकरणमा पृथ्वीनारायण शाहका सहकर्मीको रूपमा रहेर विभिन्न युद्धको नेतृत्व गरेका कालु पाण्डेले विक्रम सम्वत 1814मा किर्तिपुर आक्रमणका क्रममा वीरगति प्राप्त गरेका थिए।
अहिले किर्तिपुर हान्ने बेला भएको छैन। हामी अझ वेल रिसर्च गरेर, अझ रिअर्गनाइज गरेर, अझ राम्रो व्यवस्थित तरिकाले चाहिँ हमला गर्नुपर्छ भन्दाखेरि पृथ्वीनारायण शाहले ए डरपोक, तँ जाएनस् भने मै जान्छु लडाइँ गर्न भनेपछि त अब राजै जानला जस्तो आफू जानु परेन।
युद्धका बेला आफूलाई केही भए गोर्खा र काठमाडौँ देखिने स्थानमा समाधिस्थ गर्न पाण्डेले राजालाई अनुरोध गरेको इतिहास पाइन्छ। त्यसैले पनि उनको समाधिस्थल यो ठाउँमा बनाइएको हो।
शहादत भइसकेपछि मर्ने बेलामा काजी कालु पाण्डेले मेरो चाहिँ शिर यो गोर्खा र काठमाडौँ देखिने ठाउँमा समाधिस्थ गरिदिनु भन्ने भएअनुसार अहिले त्यहाँ समाधिस्थ भएको छ।
राष्ट्रका लागि हाँसी हाँसी आफ्नो ज्यानको बलिदान दिने उनी जस्ता थुप्रै वीर शहीदहरू अझै पनि ओझेलमा छन्। कालु पाण्डे जस्तै शहीदहरूलाई पनि सम्बन्धित निकायबाट हेर्न जरुरी छ, जसले हाम्रा अमर वीर पुरुषहरूलाई सम्झने र उनीहरूले देखाएको बाटोमा हिँड्ने प्रेरणा मिल्नेछ। क्यामेरामा गौरव अधिकारीका साथ जीवन लिम्बू, दहचोक, काठमाडौँ।
मदन, मेलम्चीको पानी काठमाडौँमा जुन ल्याउने प्रक्रिया छ यो अहिले यतिखेर रोकिएको छ भने मन्त्रीको भनाइ सुन्ने हो भने पानी आउने कुरा पनि गरिरहेका छन्।
अवश्य पनि खास गरी सीएमसीलाई नै पुनः ल्याउने तयारीमा पनि रहेको भनेर लगातार भनिरहेको अवस्था छ। आज खास गरी मुख्य रूपमा त जुन संसदमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा अवश्य पनि।
मन्त्रीले जस्तो भनेको
अब यसै सम्बन्धी खबर विस्तृतमा। खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले पुनः टेन्डर आह्वान गरेर भए पनि मेलम्चीको पानी काठमाडौँ ल्याइने बताएकी छिन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा खानेपानी मन्त्रालयसँग सम्बन्धित प्रश्न उत्तर कार्यक्रममा उनले पुनः टेन्डर आह्वान गरी बाँकी काम सकिएर मेलम्चीको पानी काठमाडौँ ल्याइने बताएकी हुन्। पुनः टेन्डर गराउने सम्बन्धमा काम भइरहेको पनि उनले जानकारी दिइन्।
सीएमसी कम्पनीसँग सरकारले संयमतापूर्ण ढङ्गले छलफल अगाडि बढाइराखेको छ। दोस्रो अप्सन यदि त्यसो नहुँदाखेरि हामीले छिटो छरितो प्रक्रियाबाट यसलाई रिटेन्डरको सिस्टमबाट छिटो काम गरेर मेलम्चीको पानी काठमाडौँमा ल्याउने पूर्वाभ्यास हामीले गरिराखेका छौँ।
उनले मिडियाले नियोजित ढङ्गले आफ्ना विरुद्ध प्रचारबाजी गरेको भन्दै आक्रोश पनि पोखेकी थिइन्।
मिडियाले कहिलेकाहीँ केही नियोजित ढङ्गले भन्न रुचाउँछु म। सीएमसी कम्पनीमा कहिले कति अर्ब माग्यो, कहिले कति खर्ब खायो। इभन एउटा मिडियाले मलाई 1 अर्ब रुपियाँ खायो भनेर, मन्त्रीले 1 अर्ब रुपियाँ खायो भनेर निकै प्रचारबाजी गरियो।
मन्त्री मगरलाई सांसदहरू डिला सङ्ग्रौला, राजेन्द्र कुमार केसी, महेश बस्नेत, गगन थापा, प्रेम सुवाल, बहादुर सिंह लामाले मेलम्चीका बारेमा प्रश्न सोधेका थिए। सांसदहरूले अख्तियारका निवर्तमान आयुक्त राजनारायण पाठकलाई कारवाही गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको शून्य समयमा समसामयिक विषयमा धारणा राख्दै सांसदहरूले पाठकमाथि कारवाहीको माग गरेका हुन्। बैठकमा कंग्रेस सांसद डिला सङ्ग्रौलाले घुस लिएको भिडियो 4 महिना अघि प्रधानमन्त्री कार्यालयमा पुग्दा पनि कारवाही प्रक्रिया अघि बढ्न नसकेको भन्दै आपत्ति जनाइन्।
घुस लिएको भिडियो 4 महिना अगाडि प्रधानमन्त्री कार्यालयमा पुगेको थियो, तर गुपचुप किन राखियो?
शून्य समयमा सांसदहरूले पूर्व गोर्खा सैनिकहरूको समस्याका बारेमा वार्ता टोली गठन गरी बेलायत सरकारसँग छलफल गर्न निर्धारित समयमै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउन समेत ध्यानाकर्षण गराएका थिए। सिराहाको धनगढीमाई नगरपालिकाका एक युवकको भारतमा गोली हानी हत्या भएको छ। धनगढीमाई नगरपालिका 6 का दिलीप यादवको 16 वर्षीय छोरा सुभाष यादवको 2 दिन अघि भारतमा लगेर गोली हानी हत्या गरिएको परिवारले दावी गरेको हो। गोली हानी घाइते भएको अवस्थामा यादव बुधबार भारतको लौकाहा नजिकै चौरमा फेला परेका थिए। उनको भारतको पटनामा उपचारको क्रममा मृत्यु भएको परिवारले जानकारी दिएको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका एसपी जीवन कुमार श्रेष्ठले जानकारी दिए। सुभाषका बाबु रोजगारीको क्रममा विदेशमा रहेका छन्। उनी विदेशबाट आएपछि मात्र दाह संस्कार गरिने परिवारजनले बताएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। वायु सेवा निगममा एकपछि अर्को घोटाला, इन्जिन मर्मत र भाडामा पनि आर्थिक छलखेल।
बढी अङ्क भएको मान्छेले टेन्डर पाउँछ भने त राज्यलाई त नोक्सान भयो नि।
रानी पोखरी पुनर्निर्माणको जिम्मा प्राधिकरणलाई दिए पनि काम अघि बढ्न सकेन। बाल गोपालेश्वर मन्दिर निर्माण विवाद कायमै।
त्यो त के भन्दा त्यसलाई संरक्षण गर्ने नै ठुलो भयो, संरक्षणको दायित्व।
आन्दोलनरत सरकारी चिकित्सकले गरे आकस्मिक बाहेकका सेवा बहिष्कार, माग सम्बोधनका लागि दबाब दिन माइती घरमा प्रदर्शन।
हाम्रो बाध्यात्मक परिस्थिति हो, यो हाम्रो रहर होइन।
नेकपाद्वारा एकता प्रक्रिया टुङ्ग्याउन गठित कार्यदल भङ्ग, विधान विपरीत कार्यदल भङ्ग गरिएको भन्दै आपत्ति।
कार्यदललाई अहिलेसम्म गरेको कामको निम्ति धन्यवाद दिने निर्णय गर्यो।
भेनेजुएलाले गर्यो ब्राजिलसँगको सीमा बन्द, मानवीय सहायता समेत भित्रन नदिने राष्ट्रपति मडुरोको अडान।
खेलाडी कारवाहीको विरोध गर्दै काठमाडौँद्वारा डिपिएलको दोस्रो क्वालिफायर्स बहिष्कार, उपाधिका लागि शनिबार महेन्द्रनगर र अतरिया भिड्ने।
र आइसिसी महिला विश्वकप क्रिकेटको एसिया छनौटमा नेपालको दोस्रो जित, युएई 7 विकेटले पराजित।
धारिलो बलिङमा नेपालले आइसिसी महिला टी20 विश्वकप अन्तर्गत एसिया क्षेत्रको छनौटमा युएईलाई 7 विकेटले हराएको छ। टेर्थाई क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको युएई 17 ओभर 3 बलमा मात्र 41 रनमा समेटियो। नेपाली बलरको सामना गर्न युएईका खेलाडी असफल रहे। चमानी सिनेभिरेत्नाले 13 रन जोड्दा युएईका अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। युएईलाई मात्र 41 रनमा समेट्न नेरी थापाको बलिङ अट्याक शानदार रह्यो। उनले 3.3 ओभर बलिङ गर्दै एक मेडनसहित मात्र 6 रन खर्चेर 4 विकेट लिइन्। यस्तै सीता राणा मगर, कविता कुँवर र सोनु खड्काले 2-2 विकेट झारे। 42 रनको विजय लक्ष्य नेपालले 10.2 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। नेपालका लागि रुबिना छेत्रीले अभिजित 18 र काजल श्रेष्ठले 15 रन बनाइन्। यो सँगै 3 खेल खेलेको नेपाल 2 खेलमा विजयी भएको छ। पहिलो खेलमा मलेसियालाई हराएको नेपाल दोस्रो खेलमा थाइल्यान्डसँग पराजित भएको थियो। नेपालले आइतबार हङकङसँग खेल्नेछ। जारी छनौटमा नेपालसहित Hong Kong, Kuwait, Thailand, Malaysia, UAE र चीनको सहभागिता रहेको छ। राउन्ड रोबिन लिग पश्चात एक राष्ट्र दोस्रो चरणमा छनौट हुनेछ। काठमाडौँ गोल्डेन्सले धनगढी प्रिमियर लिग डिपिएलको दोस्रो क्वालिफायर्स बहिष्कार गर्दा महेन्द्रनगर युनाइटेड फाइनलमा प्रवेश गरेको छ। बिहिबार डिपिएलको प्राविधिक कमिटीले काठमाडौँ गोल्डेन्सका बलर अङ्कित दवासको इलिगल बलिङ एक्सनको कारण देखाउँदै खेलमा प्रतिबन्ध लगाएको सँगै काठमाडौँले खेल बहिष्कार गर्ने निर्णय गरेको हो। आज हुने भनिएको दोस्रो क्वालिफायर्समा महेन्द्रनगर युनाइटेड र काठमाडौँ गोल्डेन्सबीच प्रतिस्पर्धा हुनुपर्ने थियो, तर काठमाडौँ गोल्डेन्स रिपोर्टिङ टस र खेल हुने समयसम्म मैदानमा नआएपछि प्रतियोगिताको नियमअनुसार म्याच रेफ्रीले महेन्द्रनगरलाई विजेता घोषणा गरे। प्राविधिक कमिटिका प्रमुख बुद्धिबहादुर प्रधानले बलिङमा समस्या देखिएपछि लिग चरणको अन्तिम खेलमै बलिङ सुधार्न टिमलाई इमेल मार्फत जानकारी गराए पनि क्वालिफायर्समा बलिङ एक्सनमा बढी समस्या देखिएका कारण डबल रिपोर्टको आधारमा निलम्बनको निर्णय गरेको बताए। आइसिसी र प्रतियोगिताको नियममा डबल रिपोर्टले निलम्बन हुने भएकोले यस्तो निर्णय गरेको उनले स्पष्ट पारे।
साथै उनले इलिगल बलिङ एक्सनको भिडियो प्रमाण रहेको पनि बताए। यता काठमाडौँका म्यानेजर सञ्जय श्रेष्ठले भने प्राविधिक कमिटिको निर्णय चित्त नबुझेकाले आयोजकसँग निलम्बन फुकुवाको माग गर्दा खबर गर्छु भने पनि कुनै जानकारी नआएपछि नखेल्ने निर्णय गरेको बताए। काठमाडौँलाई लगातार आइसिसीको नियम भनेर यस्तो आरोप लगाउँदै आएको भन्दै उनले फ्रेन्चाइज लिगमा खेल्ने नखेल्ने टिमको अधिकार भएको बताए। गत संस्करणमा पनि काठमाडौँका रसिद खानलाई यही आरोप लागेको थियो। अब भोलि डिपिएलको उपाधिका लागि महेन्द्रनगर युनाइटेड र सिवाइसी अत्तरिया बीच प्रतिस्पर्धा हुनेछ। क्यामरुनको डाउफिन्स क्लब तिलोत्तमा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। आयोजक लाली रूपन्देहीलाई 2-0ले हराउँदै डाउफिन्सले अन्तिम दुईमा स्थान बनाएको हो। डाउफिन्सको जितमा डिडर टिना नायक बने। उनले दोस्रो मिनटमा प्राप्त पेनाल्टीमा कुनै गल्ती गरेनन् र टिमलाई सुरुवातमै अग्रता दिलाए। रूपन्देही खेलमा फर्कन सकेन भने 84औं मिनटमा डिडरले व्यक्तिगत दोस्रो गोल गर्दै टिमलाई 2-0को जितमा फाइनलमा पुर्याए। डाउफिन्स मोफसलको प्रतियोगिताको फाइनलमा पुगेको यो लगातार तेस्रो पटक हो। यसअघि पोखरा मनोकामना कप र बुढासुब्बा गोल्ड कपको विजेता डाउफिन्स उपाधि ह्याट्रिक गर्ने दाउमा छ। शुक्रबार भ्याली च्यासल र नेपाल प्रहरीबीच दोस्रो सेमी फाइनल खेल हुनेछ। हिमालयन शेर्पा 17औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। धरान फुटबल क्लबलाई 1-0ले हराउँदै हिमालयन शेर्पा क्वार्टर फाइनलमा पुगेको हो। पहिलो हाफमा दुवै टिमबाट गोल भएन भने 77औं मिनटमा त्रिदेव गुरुङले गोल गरे। यही गोल निर्णायक बन्दा हिमालयन शेर्पा 1-0को जित निकाल्न सफल रह्यो। अब भोलि एपीएफ र मच्छिन्द्र क्लब बीचको खेल हुनेछ।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर। नेपाल भ्रमणमा रहेका बेलायतका रक्षा राज्य मन्त्री मार्क ल्याङ्केस्टरले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शुक्रबार शिष्टाचार भेट गरेका छन्। शुक्रबार बिहान ल्याङ्केस्टरले भण्डारीसँग भेट गरेका हुन्। भेटमा नेपाल बेलायत सम्बन्ध र द्विपक्षीय हितका विषयमा कुराकानी भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न तीनवटा विधेयक प्रमाणीकरण गरेकी छिन्। राष्ट्रपति भण्डारीले शुक्रबार राष्ट्रिय चिकित्सा शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 सहित अन्य दुई विधेयक प्रमाणीकरण गरेकी हुन्। प्रमाणीकरण गरिएका अन्य विधेयकमा कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्नेको विधेयक 2075 र सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक 2075 रहेका छन्। प्रमाणीकरण भएसँगै विधेयकले कानुनको रूप लिएको छ। प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य उत्तर कुमार ओलीको निधन भएको छ। ओलीको उपचारको क्रममा आज बिहान मेडिसिटी अस्पताल काठमाडौँमा निधन भएको हो। उनी गत माघ 24 गते सवारी दुर्घटनामा परी गम्भीर घाइते भएका थिए। नेपालको धर्म संस्कृति र सांस्कृतिक धरोहरहरूबारे विद्यार्थीहरूलाई जानकारी दिने उद्देश्यसहित काठमाडौँमा स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा आयोजना गरिएको छ। हिन्दू स्वयंसेवक संघ नेपालले शुक्रबार टुँडिखेलमा नेपालको धर्म संस्कृति तथा सांस्कृतिक धरोहरबारे विद्यालय तहमै जानकारी दिन स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा आयोजना गरेको हो। एक दिने सो परीक्षामा काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न विद्यालयका कक्षा 6 देखि 12 सम्ममा अध्ययनरत 7000 भन्दा बढी विद्यार्थीहरू सहभागी भएका थिए। ठगी गरेको आरोपमा काठमाडौँको दरबार मार्गको डेजबु नाइट क्लबका सञ्चालकहरू प्रवेश श्रेष्ठ, प्रतीक श्रेष्ठ र समीप शिल्पकारलाई प्रहरीले पक्राउ गरेको छ। ठगी गरेको उजुरीका आधारमा उनीहरूलाई दरबार मार्गबाट पक्राउ गरिएको महानगरीय प्रहरी परिसरले जानकारी दिएको छ। उनीहरूलाई जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरी अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। उत्तर कोरियामा खाद्य सङ्कट देखा परेको छ। 2019मा मुलुकमा 14 लाख टन खाद्यान्नको कमी रहने उत्तर कोरियाले जनाएको छ। तापक्रम वृद्धि, खडेरी, बाढी तथा संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धका कारण खाद्यान्न सङ्कट खेप्नु परेको बताइएको छ। पाकिस्तानले चरमपन्थी नेता हाफिज सईदको संगठन जमात उद दावामाथि प्रतिबन्ध लगाएको छ। कश्मीरको पुलवामा भएको आक्रमणपछि पाकिस्तानले सो संगठनमाथि प्रतिबन्ध लगाएको हो। पाकिस्तानले जमात अल दावा निकट संगठन फलाह ए इन्सानियतमाथि पनि प्रतिबन्ध लगाइने जनाएको छ। पाकिस्तानले पुलवामा आक्रमणको निष्पक्ष छानबिनसँगै भारतसँग वार्ताको प्रस्ताव पनि गरेको छ। विश्वको सबैभन्दा ठूलो माहुरी फेरि भेटिएको छ। दशकौंसम्म लोप भएको ठानिएको ठूलो माहुरी वैज्ञानिकले पुनः फेला पारेका हुन्। वयस्क व्यक्तिको बुढी औलाको आकारको माहुरी इन्डोनेसियाको आइल्यान्डमा फेला परेको हो। यो माहुरी सन् 1981 पछि फेला परेको थिएन।
खास खास खबर।